सुदूरपश्चिम प्रदेशको प्रमुख रेफरल अस्पताल सेती प्रादेशिक अस्पतालले दैनिक 1000 देखि 2500 सम्म बिरामीलाई सेवा दिँदै आएको छ। 320 बेड क्षमताको अस्पतालले विपन्न तथा असहाय बिरामीका लागि 120 बेड निशुल्क रूपमा छुट्याएको जनाएको छ। अस्पतालका अनुसार प्रस्तुति सेवाका लागि 80 र अन्य उपचारका लागि 40 बेड निशुल्क राखिएको छ। अस्पताल प्रशासनका अनुसार सामाजिक सेवा इकाइ मार्फत यो आर्थिक वर्षको हालसम्म 3600 भन्दा बढी बिरामीले निशुल्क सेवा प्राप्त गरेका छन्। आवश्यक परेमा भरिएका बेड समेत व्यवस्थापन गरेर सेवा प्रदान गर्ने गरिएको अस्पतालको भनाइ छ।
सेवाहरू सेती प्रादेशिक अस्पतालमा 80वटा बेड कायम गरिएको छ, जुन बेडहरूबाट हामीले निःशुल्क रूपमा सेवा दिँदै आइरहेका छौँ।
सरकारी अस्पतालहरूमा सीमित सङ्ख्यामा भए पनि बिरामीहरूले सेवा पाइरहेका छन्, तर निजी अस्पतालहरूमा भने यो सुविधा अझै प्रभावकारी रूपमा सञ्चालन हुन सकेको छैन। स्वास्थ्य मन्त्रालयको निर्देशन अनुसार निजी अस्पतालहरूमा निःशुल्क बेडको व्यवस्था कसरी लागू गर्ने भन्ने विषयमा अन्यलता रहेको प्रदेश सरकारको भनाइ छ। प्रदेश सरकारले निःशुल्क बेड मात्र उपलब्ध गराउने कि उपचारसँग सम्बन्धित सम्पूर्ण सेवा निःशुल्क हुनुपर्ने भन्ने विषय स्पष्ट पार्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई पत्राचार गरेको जनाएको छ।
10% शय्या हामीले चाहिँ निःशुल्क गर्दै गर्दा त्यो शय्याको शुल्क मात्रै हो अथवा त्यो शय्यामा प्रदान गरिने सम्पूर्ण उपचार, जसमा निदान, पहिचान र उपचारको जुन प्रविधिहरू प्रयोग हुन्छ त्यो सम्पूर्ण समेतको हो भन्ने कुरामा चाहिँ दुविधा उत्पन्न भएको स्थिति छ। यसका लागि सामाजिक विकास मन्त्रालयबाट 2083 वैशाख 2 गते हामीले स्पष्ट निर्देशनका लागि पत्राचार गरेका छौँ।
सरकारले 2077 सालमै ऐन मार्फत सरकारी, निजी तथा गैर सरकारी सबै अस्पतालले आफ्नो कुल सेवाको कम्तीमा 10% विपन्न, असहाय र बेवारिसे बिरामीका लागि निःशुल्क उपलब्ध गराउनु पर्ने व्यवस्था गरेको थियो। पछिल्लो समय सरकारले उक्त नियमलाई कडाइका साथ कार्यान्वयन गर्ने प्रयास गरे पनि कागजी प्रक्रिया जटिल हुनु, सेवाबारे नागरिकमा पर्याप्त जानकारी नपुग्नु तथा कार्यान्वयन सम्बन्धी अस्पष्टताका कारण कार्यक्रम अपेक्षित रूपमा सफल हुन सकेको छैन। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।